सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
त हामीले तपाईँहरूलाई किन बोलाउनु भएछ भने हाम्रो त बडा बिजोग भइहालेछ हजुर।
होइन के भन्छ, बाढीले घर बगायो क्या हो?
होइन, यस्तो हिउँदोमा नि बाढी आउँछ त मुर्दार।
आयो होला नि, सुक्खा पहिरो आउँछ भन्छ, त्यस्तै सुक्खा बाढी आयो होला नि त।
भुत्ती छ नि, चुप लाग।
त हामी बोलिरहेछु, तपाईँ बिचमा किन पक्का बोल्नुभएछ? हँ, तपाईँ सुनिरहनु न। ओ हामी के भनिरहेको थियौँ, ओ हाम्रो ओ अङ्गार देवी छ न बौवाको आमा, उसले हामीलाई छोडिदिएछ।
ओहो राम्रै भएछ त, मेरो चाहिँ यस्तै दिन कहिले आउँछ, अर्को बिहे गर्नु त पाइन्थ्यो।
मुर्दालाई बढी नबोला, फेरि एकै बाक्सिङ हालेर नि यहीँ ढाल्देला नि। चुप लाग मुर्दा।
अरे बाप रे बाप, तपाईँहरू मात्र के कुरा गरिरहनु भएछ? हँ, हाम्रो कुरा सुन्नुहुन्न? हामीलाई ओ अङ्गार देवी छ न, उसले छोडिदियो। हामी बहुत परेसानी भएछु। हामी कति समयसम्म यो विधवा पुरुष भएर बस्ने? उही भएर तपाईँहरूले मलाई एकटा चुहाट खालको केटी मिलाइदिनु पर्यो हजुर।
होइन, यो अशुभले के के नगर्न बोलायो भनेको त मरेर भेटी चलाउने बेलामा केटी पो खोज्ने भन्छ त।
ए ले, त्यही त नि ले, अत्ताहरूको भोलि जन्तीहरू जाँदाखेरि त फ्याट्टै मऱ्यो भने त हामी मलामी भएर फर्किनुपर्छ। त्यो छ नि जिउँदोको जन्ती मर्दाको मलामी भन्ने उखान त तँहरूलाई देखेर पो बनाएको रहेछ नि।
कस्तो बात गर्नुभएछ हँ? हामीलाई बुढो भन्नुभएछ? के भन्नुभएको तपाईँले? हामीले अहिले बिहा गरिदिनु, 5-7वटा बच्चा त हामीले बनाउने योग्यता छ हामीसँग, यस्तो बात हामीलाई गर्ने?
होइन साथी हो, यो सत्यनारायण कुरा पनि ठिकै हो। यो एक्लो बसेको धेरै भयो, यसो हामीले सहयोग गरिदिँदा के हुन्छ र?
हो त नि।
यसो गरौँ न साथी हो, त्यो हाम्रो घरबेटीसँग कुरो गरौँ, त्यसले पो मिलाइदिन्छ कि कतै केटी। हो नि।
ए फिस्टी, कति यो बाटो बसेर गफ गर्नु, कतै डेटिङ जाऊँ न।
डेटिङ? कति जानु त डेटिङ पनि, अस्ति भर्खर गए होइन?
अस्ति भर्खरै गएको रे। होइन, कोसँग गएको?
अनि तिमीसँग गए होइन?
होइन, कहिले गएँ म योसँग? हुन पनि एकजनासँग मात्र गए भए पो थाहा हुन्थ्यो।
हेलो, होइन के सोचिरा भाइरस, बरु हामी फिल्म हेर्न जाउँ न।
फिल्म हेर्न? तिमीले एकदम सही कुरो गर्यौ, बरु म ट्याक्सी बोलाउँछु ल।
किन चाहियो ट्याक्सी? सर बाइकमा बसेर फिल्म हेर्न जाने हो, बसिहाल त।
वाउ बाइक, त्यो ट्याक्सी भन्दा त बाइकै सही छ। बाई बाई भाइरस, म त जान्छु फिल्म हेर्न।
ओहो, यसले त जहिले कुरा मिल्न लाग्यो बेला बिचमा डिस्टर्ब गरिहाल्छ त। यसलाई त केही नगरी भएन, पख तँलाई।
57 वर्ष अघि अतिक्रमित नेपाली भूमि अब औपचारिक रूपमै भारतीय नक्सामा रे। ल हेर्नु त।
त्यही मात्रै हो र, यहाँ हेर नि, यहाँ नेपालको भूमिमाथि बेजिङमा सम्झौता। ल के के खबर लेख्छ यो? के
भरै त लेख्यो होला नि, नभएर लेख्दैन होला।
भरै होला।
नमस्कार गरेछ हजुर।
नमस्कार नमस्कार।
होइन, सबैजना हुल बाँधेर आउनुभयो नि, के भन्न आउनुभयो भन्नुहोस्।
कुरो त्यस्तै छ क्या हजुर, अलिक गम्भीर छ, त्यही भएर यसो सल्लाह गरौँ भनेर आएको नि।
अनि कुरो के घुमाइरहेको नि, रोटी जस्तो छु हेट्टै भने भइगयो त।
पख्न म भन्दैछु, कुरो के भने नि हजुर, यो सत्यनारायणलाई यसको बुढीले छोडेर गएछ, तपाईँ हामी मिलेर यसको लागि एउटा केटी खोजिदिनु पर्यो भनेर हजुर।
के रे, केटी खोज्नु पर्यो रे। यो केटी सेटी खोज्ने बिहा गर्ने काम गर्नु होइन, यसले जिन्दगी बर्बाद गर्छ।
होइन के भनिसिन्छ हजुर, अघि बिहान उहाँ पान खान जान्छु भनेर भाङ खाएर आउनु भयो कि क्या हो?
चुप लाग न तिमी। हेर भाइ हो, यो केटी सेटी खोज्ने हो नि बिहा गर्ने काम गर्नु हुँदैन, यसले जिन्दगी खराब बनाउँछ।
ए ले तँहरू चाहिँ बिहेहरू गर्ने अनि बच्चाहरू हल हल्ती पाउने, हामीले चाहिँ नगर भन्ने, यो त भएन नि ले।
हो त अन्त, अनि बिहे गरेर कहाँ जिन्दगी खराब हुन्छ? मैले नि त सुनबुढी बिहे गरेको छु, मेरो खराब भएको छ नि जिन्दगी।
तेरिका बिहा गरेपछि श्रीमतीको टेन्सन, बच्चा जन्मिन्छ, बच्चालाई हुर्काउनु पर्यो, पढाउनु पर्यो, त्यसलाई सम्पत्ति दिनु पर्यो, के के टेन्सन हुन्छ बाबु। त्यो टेन्सनबाट मुक्त हुने बुढीको त कामै छैन।
ए भनेपछि अब मेरो कामै छैन होइन? तिम्रो चालामाला ठिक छैन है बुढा, अब पखान तिमीलाई मैले जानेको छ। भित्र त आऊ।
रिसाई रिसाई बुढी रिसाई भरे दाहिने देब्रे पर्ने भयो।
होइन घरबेटी बा, तपाईँको बात हामीले अघिदेखि सुनिरहेछु। तपाईँ बिहे गरेर पनि काम छैन भन्नुहुन्छ, अनि बुढी पनि काम छैन भन्नुहुन्छ। तपाईँलाई तपाईँको बुढी काम छैन?
छैन छैन।
हा, तब समस्याको समाधान भइहाल्यो। तपाईँको बुढी तपाईँलाई काम छैन होइन, तब हामीलाई दिनु न, हामी आफ्नो बुढी बनाइहाल्छु होइन?
के भन्छ यो?
हा, ठिकै त हो नि, तपाईँलाई काम नलाग्ने चिज हामीलाई चलाउनु पनि नहुने।
हो त नि, नेताले जस्तो बोलीले एउटा व्यवहारले अर्को, के हो यस्तो? कि कसो हो गुरुङ भाइ?
ए ले अब बहुमतको कदरहरू गर्ने हो भने त बुढीहरू दिनु पर्यो नि।
चुप लाग डाकाहरू, म तिमीहरूलाई केटी सेटी खोज्न सक्दिनँ, गइहाल्यो तिमीहरू यहाँबाट।
नरिसाउनु न, बस्नु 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 त। अब तपाईँको काम नभएको बुढी छ न, हामीलाई दिनु, समस्याको समाधान भइहाल्यो नि।
के रे बुढी दिनु रे?
बाँच्नु त।
फेरि आयो त।
एक बार सोच्नु न हो फेरि।
दुईटा कुर्सीले हान्यौ। यिनीहरूको यत्रो हिक्मत, मेरै घरमा बसेर मेरो बुढी ताक्ने।
यिनीहरूको होइन, तपाईँको चाहिँ यत्रो हिम्मत, जे पाए त्यही बोल्या छ।
के भन्छ यो?
के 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 भन्छ भने नि, अघि चाहिँ उहाँ बुढी काम छैन, बिहे गर्नु बेकार हो भनेर भनिबक्सेको होइन हजुरले?
हैत तेरिका, तिमी कुरै बुझ्दिनौ के मुटु?
मैले सब कुरा बुझिसकेको छु, अब म यो घरमा 1 2 3 बस्दिनँ।
यहाँ सुन, तिनीहरूलाई बिहे गर्नु पर्यो भनेर भनेको भएदेखि केटी खोज्न म पनि जानु पर्थ्यो। फेरि केटी खोजेर आइसकेपछि लो बिहाको लागि पैसा चाहियो भनेर ऋण माग्न आउँथे, मैलाई तनाव। सबै कुराबाट तनाव मुक्त हुन पो यो जुक्ति अपनाएको त बुढी, रिसाइहाल्नुपर्छ त।
हो र मेरो बुढा।
हो त नि।
यहाँ भाइरस त आएन त अझै।
कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, कुकुरलाई खानाको धन्दा भने जस्तै म भयो भएन, खालि भाइरस भाइरस भने दिमाग खराब बनाउँछ। ल बसिराख, म खाजा लिएर आउँछु। हाल जस्तो।
त्यो लफाङ्गो खोइ त?
ए तिमी आयौ? हेर न, खाजा लिनु गएको त कहाँ गयो कहाँ गयो, आएकै छैन।
त्यो लफाङ्गो त्यस्तै हो, दिनमा 2-4 गिलास नलागिकन बस्नै सक्दैन, कहाँ गएर लाएर बसिरहेको होला। अब फिल्म हेर्नुपर्छ मजाले है। कति आधी भइसक्यो?
आधी त भइसक्यो।
ट्याक्सीमा आएको कस्तो ढिला भएको त।
ओ साउजी, त्यो सामान राख्नुहोस्, यो पप राख्नु, दुनोट राख्नु, यो सबै टाकटुक पारेर अन्डा पनि राख्नुहोस्।
पछि कतिवटा राख्ने यो पप तपाईँलाई?
राख्नु न 10-15वटा।
कसैले सिदिनु भयो नि त तिमीले।
ए लैहाल्नु पऱ्यो, विदेशबाट आए मान्छे चान्चुने छ हामी।
ए तपाईँले डलर खर्च गर्छ क्या?
ए मजाले छ्यान छ्यान।
अरे बाप रे बाप, तपाईँ पनि यहाँ हुनुहुँदो रहेछ। तपाईँसँग एउटा बात गर्नु थियो।
के बात गर्नु छ? गर्दैन बात सर।
अरे बाप रे बाप, कति तातिनु भएको। नतातिनुहोस्, कुरा वही हो क्या, गम्भीर भएर सोच्नुहोस् त। त काम नभएको बुढीलाई घरमा राखेर किन टेन्सन लिइरहनुहुन्छ? हामीलाई दिनु न, फाइदा तपाईँलाई हुन्छ।
के को फाइदा? अब त मरिस्।
भलाइको जमाना छैन, ज्यान बचाउ अभियान।
ओ my God, बनकाइला, ओइ बनकाइला, के
अघि नै भने होइन, दुई चार गिलास खाएपछि यसको बानी यस्तै हो भनेर दुई चार गिलास खाएँ पक्लकै सुतेछ फेरि, देख्यौ नि?
जति गरे नि बानी नसुध्रिने।
हो, त्यही भएर मेरो सङ्गत गर्नुपर्छ। हिँड जाऊँ, आउँछ उठेर अहिले।
हेलो डार्लिङ, होइन कता हो यहाँ कुर्दा कुर्दै म त हैरान भइसकेँ हो।
आहा, यो केटी त हाम्रो बहुत मनपसन्द छ, तर के गर्ने, यसको र हाम्रो उमेर बहुत फरक छ।
होइन सत्यनारायण, साँच्चै मन परेको हो?
उही भएर भनिरहेछु।
ए त्यसको चिन्तै नगर न, यसको बासँग म कुरा गर्छु।
उसको बाउले हामीलाई दिन्छ त उसलाई?
ए त्यसको जिम्मा म लिन्छु नि त।
तपाईँ मिलाउनुहुन्छ?
भाइ मिलाउँछु, जाऊ।
ल जाउँ त, ल जाउँ। अब प्रणाम गरेछु हजुर।
नमस्ते नमस्ते। छिमेकी चिन्ता प्रसादजी र सत्यनारायणजी, तपाईँहरू किन आउनुभयो त म कहाँ?
त हजुर एउटा बात छ हजुर। ल सुन्नु न, हामीले आफ्नो साथीको कुरा आफै कसरी कुरा गर्ने, तपाईँ अगाडि कुरा गराउनु न हुन्छ?
होइन छिमेकी, के हो खास कुस तिमीहरूको? यो
खासमा कुरो के भने नि छिमेकी, यो सत्यनारायणको पहिला घरबार बिग्रेछ, अब तिम्रो छोरी पनि तरुनी भइसकिन्, यो सत्यनारायणसँग यसो लगन गाँठो मिलाउँ कि भनेर कुरो गर्न आएको नि।
ए मलाई अहिले नै शङ्का लागेको थियो, तिमीहरू राम्रो कुरा गर्न चाहिँ आएनौ भनेर। मेरो यस्तो कलकलाउँदो छोरी यस्तो बुढोसँग बिहे गरिदिन्छु? पख, आज तिमीहरूको छाला काटेर मादल बनाएर टुन्नुकुन टुन्नुकुन बजाउँछु, बुझिस्? यत्रो आँट तेरो मेरो छोरी माग्न आउने?
कुरो बिग्रेर भाग भाइ।
बिग्रेला होइन, बिग्रिनिसक्यो।
ए सत्यनारायण कहाँ उता जान लाग्छ, यताबाट यता जाने होइन?
भयो हजुर, हामीले आफ्नो बाटो आफै रोजिसके, हामीलाई आफ्नो जीवनदेखि एकदम दिगदारी लागिरहेछ हजुर। अब हामीले अर्कै बाटो रोजिसक्यो हजुर। तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नै बाटो लाग्छौँ हजुर।
ए त्यसैको।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
त्यहाँ बाबाजी हुनुहुन्छ, जान्छ इन्टरभ्यूमा भाइरल हुन्छ हाम्रो च्यानल।
ओम नमः शिवाय, ओम नमः शिवाय।
बाबाजी बाबाजी, ए बाबाजी, भुतली अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
को यो बाबाजीको ध्यान भङ्ग गर्ने?
सरी ल बाबाजी, ध्यानमा हुँदो रहेछ, यसो इन्टरभ्यू लिउँ भनेर आएको।
सोध बालिके, के भन्नको मन छ?
तपाईँको बारेमा दुई चार कुरा सोधौँ कि भनेर।
तपस्या के राँके जुलुस लिएर आएर गर्ने हो र? ल सोध्नुहोस्, के सोध्नुको इच्छा छ?
बाबाजी यहाँ आएर बस्नु भएको रहेछ, जिन्दगी के रहेछ त?
प्रथम कुरो त जिन्दगी भनेको लाइफ हो र लाइफ भनेको पनि जिन्दगी हो।
यो त उस्तै उस्तै भयो नि बाबाजी, अलिक प्रश्न पारिदिनु न।
मैले भन्न खोजेको मान्छेको जीवन भनेको र कुकुरको जीवन भनेको उस्तै उस्तै हो नानी। जसरी कुकुरले जिन्दगीभर अर्कैको आशै आशमा बाँच्नुपर्छ, त्यसै गरी मान्छेले पनि अर्कैको आशमा बाँच्नुपर्छ।
ओहो, सुन्दा हाँस्य लाए पनि एकदम गम्भीर कुरा गर्नुभयो त हजुरले त।
जन्मायो बाबुआमाले मिठो खुवाउलान् लाउन देलान् भन्ने आश, बिहा गर्यो श्रीमतीले राम्रो मिठो लाउन र खान देलिन् भन्ने आश, बुढो भयो छोराछोरीले राम्रो पालन पोषण गर्लान् भन्ने आश। यसरी आशै आशमा मान्छेको जीवनको अन्त हुन्छ बालिके।
बाबा यसरी जङ्गलमा आएर बस्नु भएको छ, हजुरको घर श्रीमती परिवार कोही हुनुहुन्न?
थिए एउटी थाङ्नी थिए, मैले छोडिदिएँ।
अनि किन छोड्नु भएको नि?
अब त्यो थाङ्नीले छोडिदिए, मैले पनि समाइरहने कुरो भएन, त्यसैले मैले पनि छोडिदिएँ।
अनि बाबाजीको बालबच्चा छोराछोरी छैनन्?
ओ गुड क्वेसन थियो। एउटा गाईको अनुहार परेको गोरु थियो।
अनि उहाँ अहिले कहाँ हुनुहुन्छ त?
खै होला नि, कतै रिल्याक्स पाराले मासु चपाउँदै होला।
अहिले बाबाहरू सबै धमाधम बिहे गर्न थालेका छन्। हजुरको पनि केही सम्भावना छ कि कोही केटी पाए बिहे गर्नुहुन्छ कि?
हेर्नुहोस्, यो सबै कुरा गर्नुहोस्, केटीको कुरा मलाई नगर्नुहोस्। केटीको कुरा गर्न साथ मलाई एलर्जी भएर आउँछ।
ठिकै छ बाबा, हजुरसँग कुरा गरेर हामीलाई धेरै खुसी लाग्यो। अरू बाबाहरूभन्दा फरक हुँदो रहेछ हजुर।
Yes, you are right.
अनि बाबा अन्तिममा एउटा क्वेसन सोध्न चाहन्छु, अहिले मिडियामा धेरै बाबाहरू आइरहनु भएको छन्, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
They are fake. I am only one real Baba.
ल ल बाबा, आगामी दिनमा पनि फेरि कुरा गर्न पाइयोस्। अन्तर्वार्ताको लागि धन्यवाद।
You are thank you.
Satyanarayan भन्यो,
आउन सक्छ नि।
सत्यनारायणले भन्यो अब तपाईँको ट्याक्सी
अघि नै आएको थियो।
मान्छेको बिहे गर्नु पर्यो, एउटा सेतो केटी खोज्नु पर्यो।
यसो उता हेरिदिनुहोस् हातमा, बुढी पहिला गएको हाँस्छ,
बुढी पहिला गयो भने हाँच्छ हाँच्छ त हाँसिरहेको।
बुढी पहिला गएको किन हाँस्छ?
ठिक छ, आफ्नो नि जाने बेला भयो नि त।
ए मलाई अहिले नै शङ्का त लागेको थियो तिमीहरू।
फर्काएर बुढा त्यसरी एक्सन रहेछ।
रोल
ल ध्यानमा पुरै। ओम तरुणा तरुण तरुणा तरुण
चस्मा लाएर गर्ने हो,
चस्मा लाएरै हो के खोल्यो?
लारे गर्ने लाउँदाखेरि ठ्याक्कै क्यामेरा देखिन्छ, फेरि क्यामेरा हामी सबै त्यहाँ आउँछौँ।
चस्मा चस्मा नलाउनुहोस् होला।
काम नभएको बुढीलाई घरमा राखेर किन टेन्सन लिनुहुन्छ? फेरि वान मोर है। अरे बा,
हो त नि, कहाँनिर खराब हुन्छ हौ घरबेटी भए बिहे गरेर जिन्दगी। Once more.
Action. ए झन्डै खुली भन्दा मैले ल
मलाई यो केटीको कुरा गर्न साथ एलर्जी भएर आउँछ। देख्यो कि चिथर्नु जस्तो झोक चल्छ, मुख च्यात्नु जस्तो झोक चल्छ।
बिग्रिया छैन कि यो रियाक्सन लाग्यो, यता नहेर न।
रियाक्सन मात्रैको जे गरे नि हुन्छ।
जे जे सोध्छ सोध न ल, तिम्रो अर्को इन्टरभ्यू बाबासँग कसरी लिन्छौ?
बाबाजी, बाबाजी, ए बाबाजी, भुतले अनलाइन टिममा हजुरलाई स्वागत छ।
नमः शिवाय। यो बाबाजीको ध्यान भङ्ग गर्ने को हो?
ए सरी ल म।
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु।
अँ।
हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।